विगत 6 महिनादेखि निर्माण कार्य ठप्प रहेको ग्वार्कोको ओभरपास निर्माणले हिजोदेखि भने गति लिएको छ। सामाजिक सञ्जाल र मिडियाहरूमा समेत चर्को आलोचना भएपछि अहिले यो क्षेत्रमा निर्माण कार्यले पुनः गति लिएको हो। 85% भन्दा बढी निर्माण सम्पन्न भइसकेको यस आयोजनाको अहिले पुनः निर्माण सुरु भएसँगै छिट्टै नै यस क्षेत्रको जाम घट्ने धेरैको अपेक्षा छ। निर्माण व्यवसायी र नियामक निकायबीचमा भएको मतभेदका कारण निर्माण कार्य रोकिएको थियो। अहिले ओभरपासको सातो बाटो क्षेत्रतिर माटो फिलिङ गर्ने काम भइरहेको छ। बर्खा सुरु भएसँगै यो क्षेत्रको निर्माण कार्य पूर्ण रूपमा ठप्प जस्तै भएको थियो।